Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकास तपाईको अधिकार, तपाईको अधिकार स्थापित गर्नु नै हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार, यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको एपिसोडमा हामीसँग विभिन्न डेभलपमेन्ट समाचारसँगै बालबालिकाको हक अधिकार र सुरक्षाको क्षेत्रमा विगत 19 वर्षदेखि सक्रिय रहेको गैर सरकारी संस्था साथ साथले राजधानीमा अनलाइन इन्टरनेट सामाजिक सञ्जालबाट बालबालिकामाथि भइरहेको यौन दुर्व्यवहार अन्त्य गर्न चालिनु पर्ने कदमको बारेमा सरोकारवाला निकायका प्रतिनिधिहरूबीच आयोजना गरेको छलफल कार्यक्रममा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको विशेष रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस राष्ट्रिय मानवाधिकार आयोग र मानव अधिकारका क्षेत्रमा काम गर्ने संस्थाहरूले यस वर्ष पनि समानता, न्याय र मानव मर्यादाका लागि जुटौँ भन्ने अन्तर्राष्ट्रिय मूल नारा र दिगो विकास र मानवाधिकार नेपालीको मूल सरोकार भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम आयोजना गरेका छन्। दिवसको अवसरमा मानवाधिकार र्याली लगायतका गतिविधिहरू भएका छन्। र्याली भृकुटी मण्डप, भद्रकाली, new road gate, Bir hospital हुँदै शान्ति बाटिकामा पुगेर समापन भएको थियो। मानवाधिकार दिवस मनाइरहँदा नेपालमा मानवाधिकार उल्लङ्घनका घटनामा कमी आउन भने सकेको छैन। राष्ट्रिय मानवाधिकार आयोगका अनुसार नेपालमा गएको एक वर्षमा मानवाधिकार हननका 152 उजुरी दर्ता भएका छन्। पुराना तथा नयाँ गरी 350 उजुरीमाथि अनुसन्धान सम्पन्न भएको र 463 पटक अनुगमन भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। सन् 1948को डिसेम्बर 10मा संयुक्त राष्ट्रसङ्घको महासभाले मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र पारित गरेको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 10का दिन मानवाधिकार दिवस मनाउने गरिन्छ। Trekking Agencies Association of Nepal टानले ice हिमालयका अध्यक्ष मौरिस डुचेन र डुचेनको टिमको सहकार्यमा नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानमा 3 दिने पर्वतीय सुरक्षा र प्राथमिक उपचार तालिम सम्पन्न गरेको छ। टानका विभिन्न सदस्य कम्पनीहरू मार्फत आएका 62 जना ट्रेकिङ गाइडहरूलाई तालिममा पदयात्राको क्रममा जाँदा भइपरि आउने समस्याहरूलाई समाधान गरी सुरक्षा सुनिश्चित गर्ने विषयमा जानकारी गराइएको टानका अध्यक्ष नवराज दाहालले जानकारी दिनुभयो।
यस्तो खालको तालिम नितान्त आवश्यक हुन्छ, किन भन्दाखेरि ट्रेकिङमा जाँदा अथवा हिमालमा जाँदाखेरि चुनौती हुन्छ, थुप्रै दुर्घटनाहरू भइरहेको अवस्था छ। त्यसैले पनि सेक्युरिटी र यो माउन्टेनको चाहिँ एउटा चाहिँ यो सुरक्षा सम्बन्धी अथवा चाहिँ एड सम्बन्धी तालिमको चाहिँ खाँचो नै हुने हो होइन। यस्तो खालको अवसर चाहिँ जो फ्रेन्च एम्बेसीले दिइराखेको छ, अब हामी टानको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र आउने दिनहरूमा पनि यस्ता तालिमहरूलाई निरन्तरता दिनेछ भन्ने मलाई चाहिँ त्यो विश्वास लागिरहेको छ। र यो मात्रै तालिमले पुग्दैन, हामीले योभन्दा अझ बढी एडभान्सको तालिमहरू गर्नुपर्नेछ। टानले त्यस्ता खालका तालिम गर्ने प्रयासहरू अब आउने दिनहरूमा गर्नेछ।
फ्रान्स राजदूतावास काठमाडौँको सहयोग, एलियन्स फ्रान्सियस काठमाडौँ, एसएफएमसी, एएनआइएमएस लगायतका संस्थाको प्राविधिक सहयोगमा भएको तालिमका प्रशिक्षार्थीहरूलाई ट्रेकिङ जाने अवधिमा आउन सक्ने समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर सैद्धान्तिकसँगै प्रयोगात्मक विषयमा टानले जानकारी गराएको थियो।
यो security and mountain aid training जुन चाहिँ विगत 2 वर्षदेखि नै फ्रान्सको एम्बेसीबाट सहयोग हुँदै अनि केही चाहिँ तालिम दिने चाहिँ टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ यो तालिम दिँदै आउनुभएको टानको अनुरोधमा, टानको चाहिँ सहकार्यमा मुख्यतः सुरक्षा, कसरी सुरक्षित पदयात्रा गर्ने, कसरी सुरक्षित चाहिँ आरोहण गर्ने, यदि दुर्घटना भइहाल्यो भने तत्काल प्राथमिक उपचार कसरी गर्ने त भन्ने र सुरक्षित ठाउँमा कसरी पुग्ने भन्ने कुराहरूको तालिम यसले दिन्छ।
टानका मानव संसाधन र तालिम विभाग संयोजक रामबहादुर खड्काको संयोजकत्वमा सञ्चालन भएको पर्वतीय सुरक्षा र प्राथमिक उपचार तालिमका सहभागीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो।
डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनले हालसम्म गरेका कामको समीक्षा गर्दै आगामी योजना तयार गरेको छ। डिनले राजधानीमा सन् 2019 देखि 2021 सम्मको रणनीतिक कार्य तर्जुमाको विषयमा कार्यशाला गोष्ठी गरेर आगामी योजना तयार गरेको अध्यक्ष कामेश्वर प्रसाद सिंहले जानकारी दिनुभयो।
आजको कार्यक्रम हाम्रो यो 2019 देखि 21 सम्म डिनले हिजोसम्म गरेका कामहरू र आगामी 21 सम्ममा सन् 2021 सम्म गर्नुपर्ने क्रियाकलापको बारेमा निचो रूपमा हामी एउटा अन्तर्क्रिया गर्दैछौँ। त्यसबाट चाहिँ यहाँ हाम्रा विभिन्न कार्य समिति, सल्लाहकारहरू, टेक्निकल कमिटीका साथीहरू सबैजना भएर एउटा स्ट्रेटेजी प्लान बनाउँछौँ र त्यो प्लान अनुसार हामीलाई हिँड्नलाई सजिलो हुन्छ भन्ने हामीले यो किसिमको कार्यक्रम अहिले आयोजना गरेका छौँ।
कार्यशाला गोष्ठीमा रणनीतिक कार्य तर्जुमासँगै सङ्गठन विस्तार, नेपालको पूर्वाधार, गुणस्तर नियन्त्रण तथा आन्तरिक पक्षको विषयमा पनि सहभागीहरूबीच छलफल भएको थियो।
4-5 अक्टोबरको बेलामा जुन हाम्रो इन्टरनेसनल कन्फरेन्स भयो, त्यति बेला हामी एउटा अनरेबल मेम्बरसिप पाएका छौँ कोलम्बो प्लान स्टाफ कलेजको। त्यसको लागि पनि हामीले आगामी जाँदा दिनमा जाँदा कसरी हामीलाई सहज हुन्छ, हामी त्यसको बारेमा सोच्दैछौँ। र सँगसँगै अझ पनि पूर्वाधारको कामहरू धेरै छन् र यो बिचमा चाहिँ अब हाम्रो ट्रेनिङ्सहरूको प्रोग्राम छ, सङ्गठन विस्तारको कुराहरू छन्। यी सबै कुरालाई समेटेर हामीले यो आधा दिने कार्यक्रम यहाँ आयोजना गरेका छौँ।
डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनले बनाएको 3 वर्षे रणनीतिक कार्य योजनालाई सफल बनाउन सहरी विकास तथा भवन निर्माण विभागको सहयोग रहने महानिर्देशक मणिराम गेलाल बताउनुहुन्छ।
त्यसैले तपाईहरुले गरिरहनु भएको जो मेहनत छ, जो एफोर्ट छ, त्यसलाई अझ अर्गनाइज्ड वेमा, योजनाबद्ध प्लान वेमा लानको लागि तपाईहरुले 2019 to 2021 3 वर्षीय, I think 3 वर्षीय स्ट्राटेजिक एक्सन प्लान बनाउँदै हुनुहुन्छ। स्ट्राटेजिक प्लानिङ भनौँ यसलाई। यसको लागि अब यो चाहिँ कमेन्समेन्ट सेसन मात्रै भयो, यसपछि यहाँहरू चाहिँ घनीभूत रूपमा छलफल गर्नुहुन्छ। त्यो क्रममा कुनै हामीले यहाँबाट के सपोर्ट गर्नुपर्ने भयो विभागबाट या पर्सनली मैले भने प्लिज म सधैँ तयार नै छु यहाँहरूको एक्टिभिटिजमा।
डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनले आयोजना गरेको कार्यशालामा डिन कार्यसमितिका सदस्य, सल्लाहकार तथा इन्जिनियरिङ क्षेत्रका विज्ञहरूको सहभागिता रहेको थियो। काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको गरिमा विकास बैंक लिमिटेड र जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडबीच बैंकासोरेन्स सम्झौता सम्पन्न भएको छ। उक्त सम्झौता पत्रमा गरिमा विकास बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल र जनरल इन्सुरेन्स कम्पनी नेपालको तर्फबाट महाप्रबन्धक एसके तमोटले हस्ताक्षर गर्नुभएको थियो। सम्झौतासँगै गरिमा विकास बैंकका सम्पूर्ण ग्राहकहरूले देशभर रहेका 66वटा शाखा कार्यालयबाट जनरल इन्सुरेन्स कम्पनी नेपालको बीमा पोलिसी खरिद गर्न सक्नेछन्।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, सूचना प्रविधिको विकासले हरेक क्षेत्रमा सकारात्मक असर पारेको छ, तर यसका विभिन्न नकारात्मक तथा डरलाग्दा तथ्यहरू समेत छन्। सरकारले सूचना प्रविधि मैत्री शासनलाई बढावा दिएको भए तापनि आवश्यक नीति तथा कानुनहरूको अभावले अनलाइन इन्टरनेट सामाजिक सञ्जालबाट बालबालिकामाथि यौन दुर्व्यवहार बढिरहेको छ। यो अवस्थालाई मध्यनजर गर्दै साथ साथ नामक संस्थाले अनलाइन इन्टरनेट सामाजिक सञ्जालबाट बालबालिकामाथि भइरहेको यौन दुर्व्यवहार अन्त्य गर्न चालिनु परिने कदमका बारेमा सरोकारवाला निकायका प्रतिनिधिहरूबीच छलफल गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
हरेक व्यक्तिले सूचना प्रविधिको प्रयोग मार्फत एक क्लिकमा विश्वका गतिविधि थाहा पाइरहेका छन्। सूचना प्रविधिको विकाससँगै इन्टरनेट तथा सामाजिक सञ्जालको दुरुपयोग गरेर बालबालिकामाथि यौन दुर्व्यवहार गर्नेहरू पनि बढिरहेका छन्।
एकजना नानी थियो, उसको चाहिँ एकजना विदेशी साथीसँग फ्रेन्डसिप भएछ है। एउटा आइफोन 8 पठाइदिन्छु भनेर भन्यो। अब त्यो बालिका होइन, म तिमीलाई उसमा बोलाउँछु नि, युरोप बोलाउँछु, अब युरोप आउन, म तिमीलाई टिकटको पनि एरेन्ज गरिदिन्छु, बस्नु सबै एरेन्ज गरौँला, हामी सँगै बस्नुला नि भनेर त्यो पनि प्रपोज गर्यो। अब त्यो बालिका होइन, अब युरोप, अब नेपालमा अब अलिकति कम प्रिभिलेजमा बसेको मान्छे, अब त्यो बालिकाले चाहिँ उसलाई त्यो कुराहरूले पनि पिन्च पार्यो। उसले कुरा गर्दै जाँदा उसले के भन्यो, ल एकपट्टि तिमी एकचोटि तिम्रो नुडहरू भिडियोहरू एकचोटि पठाइदेऊ न भन्यो। त्यो बालिकाले नाइ भन्यो, नाइ मलाई त लाज लाग्छ, मलाई ऊ गर्छ, गाली गर्छ भनेर भन्यो। त्यसले भन्दै गयो, उसले नाइ भन्यो। अनि भनेपछि त्यसले के गर्यो भने अब म चाहिँ ब्रेकअप दिन्छु तिमीलाई, अब म चाहिँ ब्लक पनि हानिदिन्छु भन्यो। भनेपछि अब त्यो बालिकालाई लोभ त युरोप जाने लोभ थियो, आइफोन पाउने लोभ थियो। अब त्यो बालिका के भयो त, उसले ल हुन्छ त्यसो भएदेखि म गर्छु नि त भनेर एउटा क्लिप पठाइदियो, एउटा क्लिप पठाइदियो। त्यसपछि फेरि कन्टिन्यू फेरि अर्को क्लिप पनि उसले त्यसै गरी माग्यो, दुइटा पठाइदियो, तिनवटा पठाइदियो, योभन्दा बढी पठाउन सक्दिनँ होइन, अब यो भयो, अब ब्रेकअप गरिदिउँ, अब ब्रेकअपै गरिदिउँ भइहाल्यो भनेर। तिमीले अब अर्को पठाउने भए पठाऊ, नभएदेखि यो चाहिँ म तिम्रो फ्रेन्ड एन्ड फ्यामिलीलाई पठाइदिन्छु, पोर्न साइटमा यो अपलोड गरिदिन्छु।
नेपालको कुल जनसङ्ख्या मध्ये 55% नागरिक इन्टरनेटको पहुँचमा छन्। इन्टरनेट तथा Facebook, Twitter, YouTube, Instagram, Viber, Skype लगायतका सामाजिक सञ्जालको प्रयोग गर्नेहरू बढिरहेका छन्। नेपालमा फेसबुक चलाउनेहरू 87 लाख छन्। तीमध्ये पुरुष 66%, महिला 34% र 18 वर्षदेखि 24 वर्ष उमेर समूहका बालबालिका र युवामध्ये किशोरीहरूको संख्या 54 र किशोरहरूको संख्या 46% रहेको छ। राजधानीमा साथ साथ नामक गैर सरकारी संस्थाले अनलाइन इन्टरनेट सामाजिक सञ्जालबाट बालबालिकामाथि भइरहेको यौन दुर्व्यवहार विषयक कार्यपत्र प्रस्तुति तथा छलफल कार्यक्रममा यो तथ्याङ्क प्रस्तुत गरेको हो।
सन् 2000मा चाहिँ जम्मा 50,000 मात्रै इन्टरनेट प्रयोगकर्ता हुनुहुन्थ्यो भने अहिले 18को डिसेम्बरसम्म आइपुग्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ होइन, यसरी ऱ्यापिडली ग्रोथ भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ नेपालको, यो चाहिँ नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ फेसबुक चलाउने 87 लाख, ट्विटर चलाउने 23 लाख र युट्युबको 54 लाख चाहिँ हामी प्रयोगकर्ताहरू छौँ।
नेपालमा इन्टरनेट र सामाजिक सञ्जाल प्रयोगकर्ता बढेसँगै यसले नयाँ नयाँ समस्या पनि निम्त्याएको छ। विशेष गरी 13 वर्षदेखि 18 वर्षसम्मका बालबालिकाहरू अनलाइनबाट हुने दुर्व्यवहारमा परिरहेका छन्। बालिकासँगै बालकहरू पनि दुर्व्यवहारमा परेका छन्। अझ एकल अभिभावकको हुर्काइमा हुर्केका बालबालिका बढी जोखिममा परेका छन्।
विशेष गरी 13 देखि 18 वर्षका बालबालिकाहरू चाहिँ यो अनलाइन दुर्व्यवहारमा परेको पाइन्छ भने चाहिँ यद्यपि बालकहरूको सङ्ख्या चाहिँ कम छ, तर पनि बालकहरू पनि चाहिँ अनलाइन एक्सप्लोइटेसनबाट चाहिँ धेरै नै पीडित हुनुभएको चाहिँ हामीसँग कुरा गर्नु भएको छ, तर त्यो चाहिँ रिपोर्टिङमा चाहिँ नगएको अवस्था छ। अर्को चाहिँ हाम्रो काम गर्ने अनुभवमा के भयो भने जुन सिङ्गल प्यारेन्टिङ हुन्छ नि, यो एकल अभिभावक भनेको चाहिँ सिङ्गल प्यारेन्टिङ हुडमा हुर्केको बालबालिकाहरू चाहिँ बढी चाहिँ उहाँहरू चाहिँ एक्सप्लोइटेसनमा परेको हामीसँग केसेसहरू आयो। अलिकति त्यो प्यारेन्टिङ केयरमा पनि उहाँहरूलाई चाहिँ समय नदिएको त्यस्ता बालबालिकाहरू चाहिँ बढी जोखिममा रहेको र त्यस्ता केसेसहरू चाहिँ हामीसँग ठोकिन आइपुगेको थियो।
बालबालिकामाथि इन्टरनेट तथा सामाजिक सञ्जालबाट हुने शोषण तथा दुर्व्यवहारलाई विशेष कुनै कानुनले सम्बोधन गरेको छैन।
जसका कारण बालबालिकाले दुर्व्यवहार भोग्नु परेको भन्दै अब बन्ने साइबर सुरक्षा नीति र सूचना प्रविधि सम्बन्धी ऐनले बालबालिकाको जोखिमको अवस्थालाई समेट्ने संसदको कानुन न्याय तथा मानव अधिकार समितिका सभापति कृष्णभक्त पोखरेल बताउनुहुन्छ।
बालबालिका उप हुने जति पनि दुर्व्यवहारका घटना छन् यसलाई पनि राइट बेस अथवा मानवाधिकारको दृष्टिकोणले हेर्ने कुरालाई अब हामीले डिनाइ गर्न सक्ने कुरै भएन। संविधानले त्यो दिशातर्फ मुलुकलाई जाने भनेर एउटा मार्ग चित्र दिइसकेको अवस्था छ। तदनुसार हामीले भर्खरै कानुनहरू तर्जुमा गर्ने क्रममा छौँ र फन्डामेन्टल राइटका 16वटा कानुनहरू आश्विन 2 गते नै पारित भएर अहिले कार्यान्वयनको चरणमा छौँ। यसमा हामीले राइट टु इन्फर्मेसनको कुरा, प्राइभेसीको कुरा र बाल अधिकार सम्बन्धी जो हामीले विगत 2048 सालमा जो बालबालिका ऐन हामीसँग थियो त्यसलाई संशोधनको कुरा धेरै पटक कुरा उठाएका थियौँ। संशोधन मिन्स त्यसलाई प्रतिस्थापनै गर्नुपर्छ, खारेजी गरेर अर्को बन्नुपर्छ भन्ने हिसाबबाट अधिकारकर्मी साथीहरूले पनि कुरा उठाइरहनु भएको थियो र हामीले त्यसलाई कम्प्लिटली नयाँ एक्ट अहिले नयाँ कानुन हामीले चाहिँ निर्माण गरिसकेका छौँ। साइबर ल सम्बन्धी कानुन अझै हामीसँग जो सूचना प्रविधि ऐन मस्यौदा गरेर अझै पार्लियामेन्टमा आएको छैन। अब त्यो ल जतिखेर पार्लियामेन्टमा आउला, पार्लियामेन्टमा आइसकेपछि त्यसले कहाँ कहाँ सम्बोधन गर्न सकेका छैन हाम्रा इस्युजहरू, हामी पक्ष राष्ट्र भएर अन्तर्राष्ट्रिय अभिसन्धि 18-20 भन्दा बढी मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरूलाई हस्ताक्षर गरेका छौँ र पक्ष राष्ट्र भएपछि हामीले गर्नुपर्ने निर्वाह राष्ट्रका तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भमा जरुरी कानुनहरू निर्माणको चरणमा पनि हामी छौँ। हामी यो फागुन 21 गतेभित्र संसद सङ्घीय संसद बसेको एक वर्षभित्र संविधानसँग बाजिने कुनै पनि कानुन छ भने ती कानुनहरू प्रतिस्थापन गरेर नयाँ कानुन बनाउनु पर्ने वैधानिक बाध्यता पनि हामीलाई छ। त्यस हिसाबले अब थुप्रै कानुनहरू निर्माणको चरणमा छौँ। अब यो कानुन निर्माण गर्ने काम सांसदहरूको जिम्मा हो, ठेक्का हो भन्ने नबुझ्नुहोस् र हाम्रा विचारहरू त्यहाँ जाँदैन कि हाम्रो विचार भेन्टिलेट गर्ने ठाउँ छैन कि भन्ने अब ठान्नु पर्दैन।
इन्टरनेट तथा सामाजिक सञ्जालबाट विकृति र विसङ्गति मात्र होइन, त्यसको दुरुपयोग गरेर अरूको जीवन बर्बाद गर्नेहरूको जमात बढिरहेको छ। बालबालिकासँग वयस्क तथा युवाहरू सम्पर्कमा आई घनिष्ठता बढाउँदै यौन शोषण र दुर्व्यवहार गर्नेहरू बढेपछि नेपाल प्रहरी त्यस्ता व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन साइबर ब्युरो नै स्थापना गरी अघि बढेको छ।
कोइनको चाहिँ ट्रेस गर्नलाई त्यसलाई अब साइबर इन्टेलिजेन्स भनौँ होइन, त्यो इन्टेलिजेन्स डिभिजन पनि हामीले त्यसमा राखेका छौँ र त्यो गठनको क्रममा छ। सरकारबाट भर्खरै अब यो 2 महिना जति भयो के अरे स्वीकृत भएको छ र त्यो गठनको क्रममा छ। त्यो चाहिँ नेपाल प्रहरीले काम सुरुवात गरेको छ।
ग्रुमिङ, साइबर बुलिङ, सेक्सटिङ यो सबै अनलाइन यौन शोषण र दुर्व्यवहार हो। यौनजन्य हिंसा, बलात्कार पोर्न साइटका कारण पनि बढेको भन्दै साथसाथले आयोजना गरेको कार्यक्रममा सहभागीहरूले आवाज उठाउँदा नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक प्रदीप पौडेल झण्डै 1 लाख अश्लील तस्बिर तथा दृश्य प्रकाशन तथा प्रसारण गर्ने साइटहरू प्राधिकरणले बन्द गरेको दावी गर्नुहुन्छ।
हिजो हाम्रो मिटिङ हुँदा कम्तीमा 1 लाखभन्दा बढी साइटहरू बन्द भएछ भनेर हाम्रो साथीहरूले, मोनिटरिङको साथीहरूले मलाई रिपोर्ट गरिरहनु भएको। भनिसकेपछि अझ पनि छरपष्ट त्यो गर्नै पर्दैन, भिपिएन युज गर्नै पर्दैन, गुगलमा गएर अलि अलि दुईचोटि तिनचोटि गएर इन्टर गरेर खोज्नुभयो भने अहिले पनि भेट्नुहुन्छ सजिलै। भनिसकेपछि तपाईँको टेक्नोलोजिकल्ली कम्प्लिटली बन्द गर्न नसक्ने कुरा निर्णय भइसकेपछि त अब हाम्रो के हो भन्दाखेरि निर्णयमा पनि सहज पहुँच रोक्ने भन्ने हो। जस्तो तपाईँले न्युज पढिराख्नु भएको छ, त्यहाँ साइडमा कतै झुकेर काहीँ क्लिक गर्नुभयो, फोनको भिडियो साटै आइहाल्छ भनेर हामीले यति एकचोटि फोन भनेर हाल्दा बित्तिकै गुगलमा सर सबै भिडियोहरू एकैचोटि नदेखियोस् भनेको मतलब कसैले इन्टेन्सनली हेर्छ भने त त्यसले भिपिएन गरेर हेर्न सक्छ, जे गरेर नि हेर्न सक्छ। तर मान्छेले नचाहँदा नचाहँदै पनि डिस्प्ले हुने जुन सिचुएसन एकदम व्यापक भयो, त्यही भइसकेपछि हामीहरूले चाहिँ सहज पहुँच कन्ट्रोल गर्नको लागि चाहिँ एक्सन अगाडि बढायो।
बालबालिकालाई मोबाइल र ल्यापटप अनि इन्टरनेटको सुविधा दिने मात्र होइन, उनीहरूलाई कसरी प्रयोग गर्ने र दुर्व्यवहारका विरुद्ध सिप सिकाउनु जरुरी छ, किनकि अनलाइन इन्टरनेट सामाजिक सञ्जालबाट बालबालिकामाथि दुर्व्यवहार गर्नेहरू बढिरहेका छन्।
सूचना प्रविधि एउटा चाहिँ वरदान पनि हो। त्यो सँगसँगै अब त्यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग ह्यान्डल गर्न सकेनौँ, त्यसलाई चाहिँ बुझेनौँ भनेदेखि अबका दिनहरूमा डेफिनेटली यो फिजिकल्ली हुने क्राइमहरू भन्दा पनि अनलाइन हुने अथवा चाहिँ इन्टरनेटबाट हुन सक्ने अपराधहरू चाहिँ बढ्दै जान्छ। बालबालिका चाहिँ एकदमै प्राइम भिक्टिम अर्को कारणले किन हो भनेदेखि तिनीहरू चाहिँ क्लिन हुन्छन्, तिनीहरूसँग कुनै रोग हुँदैन, तिनीहरूलाई चाहिँ फकाउन सजिलो, तिनीहरूलाई चाहिँ फिजिकली म्यानिपुलेट गर्न सजिलो। आफ्नो बालबालिकाहरूलाई चाहिँ राम्रोसँग चाहिँ मोनिटरिङ नगरेको अनलाइन बस्दाखेरि यो विभिन्न कुराहरू अभिभावकहरू पनि सचेत नभएको, हाम्रो बालक पनि अनलाइनबाट अब्युज भइरहेका छन् भन्ने कुराहरूलाई।
बालबालिकामाथि इन्टरनेट तथा सामाजिक सञ्जालबाट दुर्व्यवहार बढिरहेको छ। यो दुर्व्यवहार अन्त्य गर्नका लागि अब नेपाल सरकारले प्रभावकारी कानुन बनाउनु पर्ने, त्यो कानुनलाई कार्यान्वयनका लागि सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने साथ साथ संस्थाका कार्यकारी निर्देशक विश्वराज बज्राचार्य बताउनुहुन्छ।
नेपालमा चाहिँ दोहोरो कानुन पनि छैन। कुनै पनि अब विदेशीले चाहिँ अब्युज गर्यो भने चाहिँ सुबुद्धि सन्धि नभएको र चाहिँ त्यसलाई समात्नलाई चाहिँ गाह्रो। राष्ट्रले चाहिँ यो विषयमा चाहिँ एकदम गहन रूपमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र चाहिँ बालबालिका डेफिनेटली भोलिका अब भविष्यका कर्णधार हुन्, तिनीहरूलाई चाहिँ ध्यान दिएर चाहिँ हामीले चाहिँ कानुनहरू राम्रोसँग बनाइएनन् भनेदेखि हाम्रा बालबालिकाहरू चाहिँ अब्युज हुने अथवा चाहिँ तिनीहरूलाई चाहिँ मिसयुज गरिदिने अथवा चाहिँ तिनीहरूको भविष्यलाई चाहिँ बिगार्ने चाहिँ सम्भावनाहरू चाहिँ बढी छ।
साथ साथले आयोजना गरेको अनलाइन इन्टरनेट सामाजिक सञ्जालबाट बालबालिकामाथि भइरहेको यौन दुर्व्यवहार विषयक छलफल कार्यक्रममा काठमाडौँ स्कुल अफ लका सह प्राध्यापक कपिल अर्यालले इन्टरनेटको माध्यमबाट हुने यौन हिंसा विरुद्धका मुख्य कानुनका विषयमा कार्यपत्र प्रस्तुति गर्नुभएको थियो।
मेजर लजहरूको बारेमा हामीले छलफल गर्नु पर्दाखेरि सबभन्दा पहिला त कन्स्टिट्युसन हाम्रो देशको मूल कानुन भयो। कन्स्टिट्युसनले कसरी प्रोटेक्ट गर्छ, कन्स्टिट्युसनले कस्तो फ्रेम दिन्छ भन्ने कुरा हामीले एउटा हेर्नुपर्ने हुन्छ। त्यस पछाडि सब्सट्यान्टिभ लजहरू, सब्सट्यान्टिभ लज भनेको चाहिँ अपराधलाई डिफाइन गर्ने र पनिसमेन्ट प्रिस्क्राइब गर्ने, त्यस्तो खालको ललाई हामी सब्सट्यान्टिभ लज भन्छौँ। जस्तै अपराध संहिता पहिला हामीले बुझाइमा मुलुकी ऐन भन्थ्यौँ, त्यस्तो खालको यो विद्युतीय कारबार ऐन, यस्तो खालको कुराहरू जुनले यो कुरा अपराध हुन्छ र यस्तो यस्तो अपराध गर्यो भने यति यति सजाय हुनेछ भन्ने खालको कुराहरू चाहिँ सब्सट्यान्टिभ लजभित्र पर्छ। त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। जब अनलाइन एक्सप्लोइटेसन कुराहरू गर्छौँ, भिक्टिम एन्ड विटनेस प्रोटेक्सनका कुराहरू पनि सँगसँगै आउँछ। भिक्टिम र विटनेस प्रोटेक्सनका लहरू के छ, मेकानिजम के छ, यो रिकभरी सम्बन्धी कुराहरू, रेड्रेस सम्बन्धी कुराहरू अहिलेको लले कसरी व्यवस्थित गरेको छ त भन्ने कुराहरू आउँछ। जस्तै भनौँ, मैले उजुरी गरेँ, उजुरी गरे पछाडि त्यसपछि के त म चुप लागेर घरमा बस्ने, रेगुलर स्कुल कलेज जाने हो कि त्यस पछाडि मलाई स्टेटले केही प्रोटेक्सन गर्छ अथवा मैले रिपोर्टिङ गरे बापत त्यो रिअकरेन्स मलाई दोहोऱ्याएर फेरि भिक्टिमाइज नहुने, थ्रेटनिङ नहुने, बुलिङ नहुने ग्यारेन्टी के छ, यस्ता यस्ता कुराहरू पनि लले ग्यारेन्टी गर्नुपर्ने हुन्छ।
बालिका मात्र यौन शोषणमा पर्छन्, बालक पर्दैनन् भन्ने सामाजिक र मानसिक सोच समाजमा अझै कायमै छ। यौन शोषणमा परेका बालिका होस् या बालक, उनीहरूमा हुने मानसिक शारीरिक पीडा उस्तै हुन्छ। इन्टरनेट तथा सामाजिक सञ्जाल मार्फत विदेशी नागरिकहरूबाट आर्थिक प्रलोभनमा पारी नेपाली बालबालिकामाथि दुर्व्यवहार तथा शोषण पनि बढिरहेको छ। यसलाई पनि मध्यनजर गर्दै सरकारले साइबर सुरक्षा नीति र सूचना प्रविधि सम्बन्धी ऐन ल्याउनु जरुरी छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। हस् त, आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.